बाइबललाई हामीले राम्रोसँग कसरी पढ्ने, बाइबल अध्ययन गर्ने केही तरिकाहरू म आज तपाईलाई सिकाउँछु। यो तरिकाले तपाईलाई बाइबल पढ्दाखेरि बाइबललाई बुझ्न केही मद्दत गर्छ। धेरैचोटि हामी के त नयाँ हुन्छौँ अनि बाइबल किनेर लिएर आउँछौँ अनि बाइबल पल्टाउँछौँ अनि कतिचोटि बुझ्दैनौँ पढेका कुराहरू, कतिचोटि त त्यो साङ्केतिक कुराहरू, आलङ्कारिक कुराहरू, त्योमा भएका घटनाहरू कहिले कहाँ हामीलाई थाहा नै हुँदैन अनि हामी कन्फ्युज भइरहेका हुन्छौँ। किन भन्दाखेरि बाइबललाई पहिलो कुरो त एउटा पढाउने मान्छे चाहिन्छ कि भने हामीले अलि ठिक तरिकाले पढ्ने बानी बसाल्नुपर्छ। म दुई तीनवटा तपाईहरूलाई तरिका बताउँछु, त्यो तरिका तपाईहरूले सिकिराख्नुभयो भने बाइबल तपाईँले घर बसेर पढ्दाखेरि बुझ्नलाई केही मद्दत हुन सक्छ। सबैभन्दा पहिलो तरिका, जब बाइबल पढ्दै हुनुहुन्छ तपाईँले बाइबल पढ्दाखेरि जुनसुकै पुस्तकभित्रबाट पढे पनि पहिले हामीले थाहा गर्नु पर्यो कुन पुस्तक मैले पढ्दैछु। बाइबलभित्र 66वटा पुस्तकहरू छन्, तर ती पुस्तक मध्येमा कुन चाहिँ पुस्तक मैले पढ्दैछु त्यो पुस्तकको पहिला परिचय लिने है। धेरैजसो बाइबलको सबैभन्दा अगाडि नै प्रत्येक बाइबलको पुस्तकको अगाडि त्यो पुस्तकको परिचय राखेको हुन्छ, अथवा परिचय राखेको छैन भने तपाईँले इन्टरनेटहरूबाट, युट्युबहरूबाट त्यो पुस्तकको परिचय लिन सक्नुहुन्छ। पहिला आफूलाई थाहा हुन पर्यो मैले कुन पुस्तक पढ्दैछु, यो पुस्तक कसले लेखेको हो, कहिले लेखेको हो, हैन, यो पुस्तक लेख्नुको मुख्य उद्देश्य के थियो, यो पुस्तकभित्र के के छ त भन्ने बारेमा परिचयमा राखेको हुन्छ। र त्यो पुस्तकभित्रको जुनसुकै अध्याय पढे पनि पहिला पुस्तकको परिचय भयो भने हामीलाई एकदमै सहज हुन्छ है। जस्तै हामीले रोमीको पुस्तक पढ्यौँ भने हामीले त्यो पुस्तकको परिचय अगाडि थाहा पाउँछौँ, रोममा भएका विश्वासीहरूको लागि लेखेको पुस्तक हो र त्यो ठाउँमा यस्तो यस्तो समस्या भएको थियो र त्यति बेला चाहिँ यो पत्र लेखेको भनेर त्यहाँ परिचयले राखेको हुन्छ अनि हामीलाई सजिलो हुन्छ। दोस्रो कुरा चाहिँ अब त्यो पुस्तकको परिचय भयो हैन, त्यो पुस्तक हामीलाई थाहा भयो कसले, कहिले, किन, के को लागि लेखेको रहेछ, विशेष उद्देश्य के रहेछ भन्ने कुरा हामीलाई थाहा भयो भने अब त्यो पुस्तकभित्र पनि कुन चाहिँ अध्याय र पद मैले पढ्दैछु हेर्नु पर्यो। र पद पढ्दाखेरि त्योभन्दा अगाडि के भन्दै आएको छ त्योभन्दा अगाडिको कुरा पनि हामीले ख्याल गर्नु पर्यो, त्योभन्दा पछाडिको पनि। छोटो टुक्रा पढेर हामीले बाइबललाई बुझ्नु हुँदैन, किनभने बाइबललाई बुझ्नलाई पहिला त्यहाँ त्यो कुरा, त्यो शब्द, त्यो पद लेखिँदाखेरि त्योभन्दा अगाडि के कुरा हुँदै आएको थियो, के कुरामा चाहिँ यो जोडेको हो र त्यसपछि के भनेको छ भन्ने कुरो हामीले हेर्नुपर्छ। त्यो पद पढ्दै गर्दाखेरि हामीले चाहिँ कति बेला लेखकले चाहिँ कुन समूहलाई र के कुरो गर्दै ल्याउनु भएको थियो, त्यसपछि यो मैले पढ्न थालेको पदमा किन भनेको रहेछ भन्ने कुरो बुझ्न सहज पर्छ र त्यसपछि पनि के भनेको छ हामीलाई अझ त्यो पनि पढ्यौँ भने अझ धेरै मद्दत पुग्छ। र त्यो बारेमा त्यहाँ लेखेको कुरो जति लेखेको छ त्यति नै सब ठिक हो भन्ने कुरा होइन। जस्तै बाइबलमा एक ठाउँमा के भनेको छ त, सक्छौ सकेसम्म विवाह नगरेकै राम्रो पनि भनेको छ। अब त्यसको मतलब त्यो टुक्रालाई लिएर चाहिँ बाइबलले त विवाह नगर भनेर रहेछ भन्न मिल्दैन। त्यो विवाह नगर भनेर किन भन्यो भनेर त्योभन्दा माथि पढ्दै आउने, त्यहाँ एउटा समस्याहरू भएको छ, समस्याहरू देखिँदै आएको छ, बरु यस्तै हो भने त होइन तिमीहरूलाई खालि परिवारले अल्झाउँछ भने त ल ठिक छ, बरु विवाहै नगरेको ठिक भनेर त्यो कुनै पनि सिद्धान्त बनाएको होइन कि अर्को कुरा बुझाउनलाई त्यो कुरा भनेको हो। त्यो भएर ठ्याक्कै एउटा मात्रै पद पढेर त्यसको व्याख्या गर्न थाल्यौँ भने हामीले गलत बुझ्न सक्छौँ अथवा कतिचोटि त हामीले उल्टो चाहिँ बुझिरहन सक्छौँ र ठिक कुरा बुझेनौँ भने हामीलाई गाह्रो पर्छ। अनि अर्को भनेको तपाईँले बाइबल पढ्दै गर्दाखेरि केही कन्फ्युज भयो भने हामीले चाहिँ बाइबल शिक्षकहरूसँग, हाम्रा अगुवा पास्टरहरूसँग सोध्ने बानी बसाल्नुपर्छ। हामी धेरैचोटि सोध्दैनौँ पास्टरहरूसँग, अगुवाहरूसँग, शिक्षकहरूसँग, खालि हामी प्रार्थनाको विषय चाहिँ माग्नलाई बोल्छौँ, तर बाइबलको वचन चाहिँ पास्टरज्यू अथवा शिक्षकज्यू होइन मैले यो वचन बुझिनँ, मलाई बुझाइदिनु न भन्ने एकदमै कमी भइरहेको हुन्छ। हामीले जब घरमा बाइबल पढिरहेछौँ भने त्यो पढेको कुरो अलिकति कन्फ्युज भयो अथवा अलि नबुझेको जस्तो भयो भने हामीले बाइबल जानेका मान्छेहरूसँग सोध्ने बानी बसाल्नुभयो भने यसले एकदमै मद्दत गर्छ। र अर्को महत्त्वपूर्ण कुरा भनेको हरेक पुस्तकलाई बुझाउने एउटा शिक्षक हुन्छ, त्यस्तै बाइबललाई पनि बुझाउन बाइबल शिक्षकहरू चाहिन्छ। र तपाईँले चाहिँ मौका मिल्यो भने बाइबल तालिमहरूमा, बाइबल अध्ययनहरूमा, बाइबल कलेजहरूमा तपाईँ जोडिनुभयो भने सबैभन्दा बेस्ट हुन्छ। र यो अभ्यास तपाईँले आजदेखि गर्नुहोला। मैले सुरुदेखि भने पहिला बाइबलको कुन पुस्तक पढ्दै हुनुहुन्छ त्यो पुस्तकको परिचय तपाईँलाई थाहा हुनुपर्छ। यो पुस्तक कसले, कहिले, कहाँ, किन लेखेको भन्ने कुराको परिचय हुनु पर्यो। अनि त्यो पुस्तकभित्र पढ्दै गरेको पद बीचबीचबाट पढेका हुन्छौँ, तर बीचबाट पढे पनि त्योभन्दा अगाडि के घटना भएको छ, लेखकले के कुरा जोड्दै आउँदाखेरि यो भन्नुभएको भन्ने कुरो र त्यसपछि के भन्नुभयो त्यो कुरा हामीले हेर्नु पर्यो। एउटै टुक्रालाई लिएर चाहिँ सिद्धान्त नै यही रहेछ भन्न हुँदैन। कतिचोटि त हामीसँग यस्ता बाइबलहरू पनि पाउँछौँ जुन बाइबलमा चाहिँ त्यो भनाइसँग मिल्ने अरू बाइबलका पदहरू कहाँ कहाँ छ त भनेर हामीले पल्टाउन मिल्छौँ, ताकि त्यही कुरा अर्को ठाउँमा कसरी भनेको छ भनेर हेर्न सक्छौँ। अनि धेरै थरीको धेरैवटा पदहरू एकै ठाउँमा ल्याएर हेऱ्यौँ भने अनि बल्ल हामीलाई थाहा हुन्छ कि ए यो बाइबलको अर्थ चाहिँ, यो वचनको अर्थ चाहिँ यो रहेछ भनेर हामीले थाहा पाउँछौँ। आशा गर्छु यो कुराले तपाईँलाई बाइबल पढ्न केही मद्दत गर्नेछ। यो एकदमै छोटकरी कुरा हो र धेरै राम्रो तरिकाले बाइबल कसरी अध्ययन गर्न सक्छौँ भन्ने कुरा हामीले बाइबल अध्ययनमा र बाइबल तालिममा सिकाइरहेका छौँ। यदि चाहनुहुन्छ भने तपाईँहरू हाम्रो त्यो तालिमहरूमा, बाइबल अध्ययनहरूमा जोड्न सक्नुहुन्छ। त्यसको लागि हामीलाई मेसेज गर्नुहोस्।